त्यो फटाहा हो। त्यसले 3 बिघा जग्गा यत्रो कागजमा पढ्वानमा चाहिँ 3 बिघा देखाएको थियो बसर्दा नानी, मानव चामलको त्यो सूर्यबहादुर थापा न्यायाधीशले बसर्दाखेरि। अनि त्यहाँबाट चाहिँ नि मैले काको 3 बिघा देखाएको होला, मेरो त यता कागज त धेरै छ नि।
कागज हेर्न मिल्छ अलिकति?
सबैले मैले राम्रै गरेको थिएँ, त्यो त हजुरलाई नि मैले नराम्रो गरेको थिएन। सर भएर नानी जानके त्यो घरमा त छङ्ग त्यो आइमाईलाई वैशाख 1 गते लिएर आएको रहेछ।
ए,
अनि मलाई कति 44 सालमा एउटा बुवा हुनुहुन्थ्यो, बुवा नि अब वकिल भने सोझो स्टाइलकै हुनुहुन्थ्यो।
कहिले, कति साल अगाडि?
अब त्यस्तो दबाब बुवालाई पनि केही हुन्थ्यो होला। म आफ्नो धर्ममा बसेँ, मैले जति दुःख दिए पनि। अनि बेला बेला मैले ल्याएको छु, मैले दुःखले हुर्काएँ छोरछोरी बच्चामा है। सुखले त भएन, अर्कासँग भिख माग्दा अर्काको ढोकामा सबै ऋण छ, कोठाबाल उधारो छ, माइती देश भएको हुनाले उधारो चाहिँ त्यहाँ मैले पाएको छु के।
You are watching Latest Nepal.
आमा नमस्कार,
नमस्कार, धन्यवाद नानी।
चितवनबाट आउनुभएको छ तपाईँ, रञ्जना सुवेदी तपाईँको नाम। हाम्रो लेटेस्ट नेपालको कार्यालयमा आउनुभएको छ।
हजुर,
पक्कै पनि केही नपरिकन जो कोही मिडिया फेस गर्न चाहँदैन। हजुरलाई खास भएको के हो आमा?
मलाई नानी खास भएको चाहिँ के भने मलाई अब पहिला त्यो श्रीमानले टेकनारायण सुवेदीले कौशिला भन्नेलाई बिहा गर्नुभएको रहेछ है। अनि त्यो बिहा भएपछि त्यो आइमाईलाई पछि डिभोर्स भएछ। उसलाई डिभोर्स भएपछि, डिभोर्स भएको 6-7 वर्ष, 7-8 वर्षपछि मलाई मेरो अर्को आमा हुनुहुन्छ, आमा, मेरो आमा बच्चामा 6-7 वर्षमा बित्नुभएको हो।
हजुर हजुर,
अनि मेरो आमा बितेर मेरो बुवाले अर्को आमा बिहा गर्नुभएको हो। अनि मेरो बुवा र आमाले गरेर मलाई यो टेकनारायण सुवेदीले हत्या, अब माग्ने आएर हत्या गरेर, अब त्यो बेला त
बिहे गर्नुभयो उहाँसँग तपाईँले, टेकनारायण सुवेदीसँग। अनि त्यसपछि चाहिँ के भयो आमा?
हजुर
आज खास तपाईँको समस्या त जग्गा सम्बन्धी भन्दै हुनुहुन्थ्यो।
जग्गा सम्बन्धी चाहिँ मैले नानी मेरो खास घर चनौली मिलन चोकमा हो। त्यहाँ 5.5 कट्टा घडेरी चोकैमा छ। अनि त्यसपछि त्योभन्दा अलिकति पर खेतीबाली गर्ने खेत जस्तो ऊ त्यहाँ हो भनेर मेरो माई सासू पर्नेलाई देखाइन्। म त्यति त्यहाँ बस्न पनि बसेन। उसले बिहा गरेपछि मलाई जागिर जागिरमा लिएर हिँड्यो। अनि हिँड्दाखेरि म्याग्दी लास्टमा यो सौता हाल्ने बेलामा मलाई म्याग्दी थिएन नानी। अनि म्याग्दीबाट आएर त्यो चनौलीमा घर थिएन, घर बनाइदिन्छु तँलाई, अनि छोरीछोरी पढाएर बस भनेर भन्यो। मैले हुन्छ भने नानी, मैले सोमबारमा कुरा पनि ठिकै हो जस्तो लाग्यो। अनि त्यहाँबाट चाहिँ नि हुन्छ, अब बच्चा बच्चीहरू स्कुल फेरि राख्ने कुरो भएन भनेर हुन्छ भने। उसको भित्रभित्र के रहेछ सबै ननमाज्यूहरू, ननमाज्यूका दुलाहरूले उसलाई उचालिरहेको थियो, पहिला पनि उचालिरहेको थियो। अनि अब यिनीहरू त्यो लोग्ने ननमाज्यूहरू, ननमाज्यूको दुलाहरूले उचाल्यो भने ऊ एकदम बेठिक हुन्थ्यो। उनीहरूले उचालेको बेला छैन भने फेरि ठिक पनि हुने क्या, त्यस्तो मान्छे। पछि चाहिँ नि अब मलाई अब सबै भित्रभित्र उचालिरहेको रहेछ, थाहा पाइनँ मैले ती कुराहरू होइन। पछि पछि मलाई शङ्का हुँदै गयो। अनि गर्दाखेरि कहिले त्यो नन अमाज्यूले चिठी लेखेको त्यो बहिनी चाहिँले एकदम पीडाहरू दुःखहरू देखाउँदै अनि यस्तो दुःख छ उस्तो दुःख छ भन्दै, अनि त्यो सम्पत्ति घडेरीको बाघ रहेछ त्यसमा, मलाई बुझिनँ त्यो बेलामा। अनि त्यसपछि दिदीबहिनीहरू सबैले उचाल्ने यस्तो उस्तो यान त्यान अब उनीहरूले भन्ने कुराहरू उचालेर कुरो सुन्ने खालको के कुरो सुन्यो त्यो मान्छेले, कुरो सुन्यो। अनि त्यहाँबाट चाहिँ कुरो सुनेर अरेर मलाई भित्रभित्रमा सोझै छ मेरो हातमा, मैले यो लोग्नेले सही नै गर्यो होला भन्ने भएछ, उसको भित्रभित्र त्यत्रो का योजना रहेछ, मैले थाहा पाइनँ त्यो योजनाहरू। अनि म्याग्दीमा यो जुन सचिव अस्थायी त्यहाँ पहिला खाएको त्यो छोडेपछि अनि श्रीमानले लोकसेवा सुब्बामा नानी है, त्यसमा नाम निकाल्यो।
तपाईँको श्रीमानले?
नाम निकालेपछि मैले मेरो आफन्ती मान्छेलाई मेरो आमाको, मेरो आफ्नै आमाको अहिले बित्नुभयो त्यो मामा, जेठो मामा, अनि उहाँलाई मैले आएर भने अब यसरी लोकसेवा दिनुभएको छ, मौखीमा मान्छे चाहिन्थ्यो त्यो बेलामा। अनि ल मामा मलाई भन्छन् लगाइदिनु उहाँलाई, लोग्ने मेरो हजुरको पनि ज्वाइँ हो, अब के गर्ने, मान्छेको मुख हेरेर नि भन्यो। यस्ता दुःखहरू पोखेँ मैले मामालाई, पोखेपछि हुन्छ भन्नुभयो बिचरा। अब जागिर पनि भयो क्या, जागिर पनि भयो। अनि त्यसपछि एक्कासी म्याग्दी गयो नानी। अनि म्याग्दी गएपछि पनि म्याग्दीमा पनि पुरै क्या दिदीबहिनीहरू पालो पालो त्यहाँ पनि आउँथ्यो नानी। मैले नराम्रो कुनै दिन गरिनँ नानी मैले, तर मैले कुनै दिन नराम्रो गरिनँ। मैले सबैले राम्रै गरेको थिएँ, त्यो त हजुरलाई नि मैले नराम्रो गरेको थिएन। अनि त्यो भएर मैले त्यतिकै भयो नानी।
अनि त्यसपछि अहिले चाहिँ तपाईँको जग्गा 14 बिघा जग्गा चाहिँ के भएको छ?
भएपछि 14 बिघा जग्गा। अनि त्यो पहिले जोडेको थियो नानी, मैले औषध दोकान पनि बिक्री भयो होइन। अब त्यो बेला सस्तो जग्गा थियो नि त, सस्तो बेला थियो त्यो बेलामा। अनि मैले सोझै भने हिसाब भयो। अनि जागिरमा म्याग्दीमा गएर बसेपछि अनि मेरो गहना गुडिया नै राखेको त्यो जग्गा किन्ने बेलामा अनि छोराछोरीहरू वर्षौटी हो मेरो, सानो सानो वर्षौटी हुर्काउन नि गाह्रो भयो मलाई, अनि गाह्रो भयो। अनि म चौतापाती गएको होइन। अनि चनौलीमा त्यो मैले नानीलाई भने नि घर बनाएर त बस, म पढाए म चाहिँ म बच्चा पढाएर भने भन्दाखेरि उसले त त्यो आइमाई ल्याउनलाई रहेछ त्यो घर बनाएको। अनि मलाई त्यो घर बनाएपछि मैले कति सहित फागुना हो कि सहित त्यो घर बनायो। अनि कति 44-43 सालभित्र यति फागुन चैतमा घर बनायो। अनि 44 सालमा अनि मलाई सरुवा गर्न भनेर काठमाडौँ पठायो। मैले एउटा काकाको बच्चा थियो, कान्छो छोरा काकाको थियो, 1 वर्षको बच्चा लिएर गएँ मैले काठमाडौँ। लिएर आएर अनि मैले सरुवा गर्नलाई त्यही मेरो मामालाई भने, मामा घरबाई मिलाउनु पऱ्यो, अब छोराछोरी पनि पढाउनु पऱ्यो। मलाई उहाँले ज्वाइँले पठाउनु भएको सरुवा गरिदिनु पऱ्यो कहाँ भन्दा परासी। अनि परासीमा चाहिँ नि सरुवा त्यो चाहिँ नि मिलाइदिनु भयो, मामाले गरिदिनु भयो, मेरो मुख हेरेर पनि गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ नि उहाँले त्यति भनेपछि अनि सरुवा भएर नानी जानको त्यो घरमा त छ्वाङ्ग त्यो आइमाईलाई वैशाख 1 गते लिएर आएको रहेछ।
ए
अनि मलाई कति 44 सालमा वैशाखमा लिएर झ्यास।
कहिले, कति साल अगाडि? 44 सालमा। हजुर हजुर।
अनि मलाई सबैले तँलाई तेरो त घरमा सौता लिएर आएछ भने म त छाङबाट खसेर अनि आइमाईको कहाँ हुन्छ र, अनि आइमाईलाई त पीडा त पऱ्यो नि। अनि त्यहाँ चाहिँ नि पऱ्यो। अनि त्यो जानु कि अनि त्यहाँ के भनेछ भने मलाई सरुवा पठाएर यसले पहिला पहिला नि बच्चा यस्तै गरेर छोडेर हिँड्थी भन्ने पारेछ क्या उसले। अब सरुवा गर्न पठाएको छु त उसले भनेकै छैन मलाई। अनि त्यहाँबाट आउँदाखेरि त छाङबाट आउँदा खसे जस्तो भएँ म। अनि त्यहाँ त खल्लोबल्लो भइहाल्यो, घर त यसै बिग्रिनु भयो नि। अनि खल्लो भयो, किन सौता हालिस् आज मलाई सरुवा पठाएर भन्यो। त्यस्तै भयो घटना। र माइतमा जाम पनि एउटा बुवा हुनुहुन्थ्यो, बुवा नि अब वकिल भने सोझो स्टाइलकै हुनुहुन्थ्यो। अब त्यस्तो दबाब बुवालाई पनि केही हुन्थ्यो होला, जब दोस्रो बिहा गरेपछि केही थियो कि भित्र, मलाई त्यो मनमा लागेको। अनि त्यहाँ त्यो होला। अनि बुवाले पनि अनि गर्दाखेरि बुवालाई नि अब टेन्सन त भयो होला भित्रभित्र त, जे भए पनि बाबुलाई त भएको होला। अनि गर्दाखेरि अनि एक कान दुई कान गरेर म 2-4 दिन माइत आएर बसेँ। अनि बस्दाखेरि त्यो अनि फेरि मेरो म माइत आएर बसेँ, मभन्दा मुनिको भाइ छ अहिले बेल्जियम छ त्यो भाइ, मभन्दा मुनिको भाइ फेरि मलाई पुऱ्याउनु भने गयो। जाँदाखेरि त्यो घरमा 3टा छोरछोरी त्यो आइमाई लिएर कोइला भन्ने ठाउँमा मेरो सौतेनी सासूको दिवरले यो आइमाईलाई हुलेको, एक नम्बरी सौतेनी सासूको दिवर गोरे भन्छन् त्यसलाई। अनि त्यो दिवरले उचाली राखेको रहेछ पहिलादेखि, दिदीबहिनीले उचाली राखेको रहेछ, मैले थाहा पाइनँ नानी, म 81 त्यहाँ ल्याएको छु, म थाहा पाएको हो। यति म सही ठाउँमा थिएँ नानी, म कोही नराम्रो काम गरेर म हिँडेको पनि थिएन। मैले छोरछोरीको नि त्यस्तो माया दया नभएको भए आज मेरो जिन्दगी खाल्टा हारेर बसेको।
एकदमै आमा, तर लामो समय भइसकेको छ नि त, अब 30-35 वर्ष पुगिसकेको छ। अहिले चाहिँ के छ अवस्था?
अहिले चाहिँ नि अवस्था के छ भने मलाई अब चाहिँ मैले के भने त्यो मुद्दा अब त्यो 44 सालमा लिएर आएपछि 5-7 वर्षपछि मुद्दा हालेँ मैले। अनि मानव चामलको त के भयो भने गाउँ गाउँमा समाज पहिला भेला गराउने, ल म गर्छु मिलाउँछु भन्ने, समाज भेला गराउने अनि भाग्ने टेकनारायण सुवेदी। ऊ त्यो आइमाई खतरा छ कि त्यो जुन कौशिला भने एक नम्बरकी बदमास, अहिले सबै उसले के गरेछ सबै कौशिलाको माइती देशको दैलामा छ ऊ टेकनारायण सुवेदी। मेरो घर होइन नानी त्यहाँ कौशिलाको माइती देश दैलानिर गएर बस्यो। दैलानिर गएर बसेपछि के भयो, त्यहाँ बेला बेला बच्चा खोजेर लैदिने, कतिजना महिलाहरू कुटाइपिटाइ खाएर आएको नानी बुझ्नुभयो हुन्छ त्यो कुरा, बुझेर पत्ता लगाइहाल्नुहुन्छ नि तपाईँहरू त। भने म कति कुटाइ खाएँ, कति रगतै भएर म आएँ, मेरो छोरछोरीलाई कहिले त्यो मैले लुटेर ल्याइदिने राखिदिने त्यहाँ एक्लै बनाएर यसलाई मलाई दबाउनलाई, यो कतै हिँडोस् कतै मरोस् भन्नको लागिमा उसले कति गरे मलाई सकेन। मैले आफ्नो धर्म छाडिनँ नानी, म आफ्नो धर्ममा बसेँ, मैले जति दुःख दिए पनि। अनि बेला बेला मैले ल्याएको छु, मैले दुःखले हुर्काएँ छोरछोरी बच्चामा है, सुखले त भएन। अर्कासँग भिख माग्दा अर्काको ढोकामा सबै ऋण छ, कोठाबाल उधारो छ, माइती देश भएको हुनाले उधारो चाहिँ त्यहाँ मैले पाएको छु कि। अहिले पनि त्यो अहिले त्यो मानव चामल जम्मा यो पोहोरबाट वैशाखमा मानव चामलमा त्यो 8,000 मात्रै बल्ल त्यो बिगारेर काटेर मानव चामल 14 बिघा जग्गामा बडा लेखापाल जागिर खाएको लोग्नेको मानव चामल म जेठी श्रीमती रञ्जना सुवेदीलाई काटेको मानव चामल फुल माधव खनिया र फुलमायाले काटेको मानव चामल मलाई 3500 नानी, पहिलोचोटिको मानव चामलमा 3500 काटेको रहेछ, भित्रभित्र बिगारेर ल रहेछ। अनि लगेर 14 वर्ष ठ्याक्कै लाग्यो त्यो 3500मा लडाइराखेको रहेछ। मलाई सर्वोच्च ल्याइदियो। मलाई त म त आधा तलब भन्दै तारिक लिन आएन होइन, तारिक पनि 7 महिना 8 महिना तारिक हुने, यसले त्यो मुद्दालाई झिसमिस बनाउने खोजेको रहेछ वकिलहरूले, माधव खनिया फुलमाया। अनि अहिले फेरेको फेरि हेर्न दोस्रो मानव चामल हाल्दा फेरि माधव खनियालाई लाम भनेर समाजहरू आए उल्टिएर। त्यो मानव चामलमा के रहेछ भने पहिला औँसको हाल्नुपर्ने रहेछ है, तिनीहरूले गल्ती त्यो गरे एउटा वकिलले, माधव खनियाले फुलमायाले। अनि मैले फुलमायालाई लागेको नि होइन नानी है, त्यो माधव खनियाले चेला अगाडि लायो। मैले के भने माधव खनियाले, सर मेरो प्रमाण बलियो छ, बुवाले मर्ने बेलामा नै माधव सर हजुरलाई नाम लिनुभएको छ, मेरो बुवाको चेला हजुर, अनि यो कागज अरू फाइल कसैलाई वकिललाई नदेस्, तैँले यो फाइल चाहिँ नि माधव खनियालाई लगेर दिनु, माधव खनियाले तेरा दुःख पीडाहरू बुझेका छन्, तेरो बच्चा बच्ची यहाँ झुन्डाएर भोगै नाङ्गै हिँडेर पीडाहरू देखेका छन्, राम्रो गर्लान् भन्ने बुवाले त्यो विचारले मर्ने दिनसम्म नानी भोलिसम्म बुवा मर्ने आजसम्म भन्नुभएको छ क्या त्यो कुरा। तर माधव खनियाले त्यो सोचेनन्, माधव खनियाले उताको वकिलसित लाएर लुट्नतिर थाले नानी, मैले सत्य कुरा भनेको छु है, लुट्नतिर थाले उनले फुलमाया र माधव लुट्न लागे। अनि मैले त के मलाई त के भयो, मैले माधव खनिया दैलानीहरूको मेरो दाइको साथी, उसको श्रीमती म हाई स्कुल पढेको नानी, चितवन हाई स्कुल पढेको, सँगै पढेको केटाकेटीमा अनि भर्खर केटीमा अनि पढेको। मैले विश्वासमा गएँ, 14 वर्षसम्म केही पनि बोलिनँ मैले, वकिललाई गाली चुप लाएर।
ए चुप्प लाएर बस्नुभयो होइन? अहिले चाहिँ के भइरहेछ त?
अहिले चाहिँ के भयो राज भने त्यो मुद्दा त्यो मानव चामल पनि त्यही भयो, अनि बिगारिदियो, दोस्रोमा हालियो, दोस्रोमा हालेपछि हेटौँडामा चाहिँ नि फेरि जानु पर्यो, उही 3500ले बिगारिदियो, फेरि उही माधवले बिगारिदिए। अनि त्यहाँबाट त्यसपछि फेरि बिगारिदिएपछि हेटौँडामा केशव काफ्ले भनेर लिनुभयो। मैले मेरो भाइ रामप्रसाद अधिकारी, मेरो अर्को आमाको दुईवटा आमा, मेरो बुवा एउटा, दुईवटाको दिदीभाइको, अनि रामप्रसाद अधिकारी, मैले त्यो भाइलाई बाबु मलाई राम्रो वकिल देखाऊ, मेरो भाइ भनेर म विश्वास गरेँ नि त, मलाई राम्रो वकिल देखाइदेऊ, वकिल त फेरि अब माधव खनियाले यो औँसोको दिने होइन भन्दाखेरि औँसोको त पहिले राख्नु पर्थ्यो, उसले एउटा कुरा 44 सालमा मानव चामल त्यसरी राख्नु पर्थ्यो, हाल्नु पर्थ्यो। अनि त्यो जुन जेठी श्रीमतीलाई कान्छी बनाएको छ, मलाई जेठीलाई कान्छी बनाएर त्यो कागज दर्ता गरेछ, किर्ती हालेको छ, हजुर
ए हजुर, जेठी तर कान्छी श्रीमती भनेर किर्ते गरियो।
किर्ती गरेछ नानी, किर्ती गरेछ। म सबैमाथि गएको होइन नानी, मलाई दुधको दुध पानी पानी छुट्याइदिनु होला, हजुरहरूबाट म सहयोग लिन आएको छु। अनि त्यो गऱ्यो, अनि त्यो गरेपछि अहिले यहाँ के गर्छ, के गरेछ त्यो मुद्दा बिगारे मानव औँसोको फेरि हालेको मैले 4 वर्ष थाहा पाएँ बल्ल। औँसोको त्योभन्दा अगाडि हालेको छैन है यिनीहरूले, भित्रभित्र के गरेछ मलाई लाग्छ कि त्यो भित्रभित्र पनि पहिलाको मानव चामल हाल्दा यिनीहरूले भित्रभित्र नि त्यो औँसोमा बिगार्दै लग्छ कि सर्वोच्चमा, मलाई त्यो शङ्का लागेको के।
त्यो हजुरले बुझ्न पाउनुहुन्न त?
त्यो चाहिँ नि मलाई देखाउँदै देखाउँदैन, कागजहरू त्यहाँ के हालेछ कसरी थाहा पनि छैन, कुनै दिन प्रत्युत्तर पनि छैन त्यो मानव चामलको पनि, कुनै दिन चाहिँ नि त्यो औँसोको हालेको पनि कुनै प्रत्युत्तर लागेको पनि छैन, कुनै दिन प्रत्युत्तर लागेको त नानी सबै त्यो कागजका प्रमाणका सम्पत्ति हालेर अनि लेप्चेर सही लगाएको छोराछोरीको मेरो भागभन्दा अहिलेको 10 बिघाको फाँट छ मैसँग चाहिँ लिएर आएको छु मैले, त्यो कागजहरू सबै लिएर आएको छु मैले, अनि लिएर आएको छु, कोही झिकेका सेस्ताहरू पनि लिएर बोकेको छु, लिएर आएको छु।
यहाँ बोक्नु भएको छ? ए हजुर।
अनि सेस्ताहरू पनि पहिला पुराना माधव र फुलमायाले मुद्दा त्यो मानव चामल हाल्ने बेलामा हाल्दाखेरि मैले 9 कट्ठा कुनै कौशिला छोरीको नाममा, सरिताको नाममा 3 कट्ठा, कौशिलाको नाममा कति 1 कट्ठा मेरो भाग औँसामा परेको लेप्चेर सही लगाएको छ त्यो कागज केउरानीमा, त्यो मैले मेरै पालामा जोडेको नानी, त्यो 1 कट्ठा घडेरी अहिले हस्पिटलको छेउमा हेलिपोर्टको छेउमा छ, त्यो मैले कति 5000मा है भुँडको फुटालेर, त्यो बेला औषध दोकान थियो, भुँडकोमा पैसा जम्मा गर्ने हो, भुँडको फुटालेर दुःख मैले नि गरेको, लोग्नेले नि गरेको होइन भन्दिनँ मैले, गरेको उसले पनि मैले पनि हो, दुःख दुइटैले गरेको। तर खाने बेला कौशिला कौशिलाको माइतीको राजकाज भयो, नमाज्यू
कान्छी श्रीमती आइन होइन?
कान्छी श्रीमतीले मेरो नाममा के पनि छैन नानी, एउटा बर्दियाको 10 कट्ठा 10 धुर मूल्य नपर्ने जग्गा, त्यो घर घडेरी पनि हुँदैन नानी, बलौटे माटो पुरा गेलौटे छ, यतापट्टि बर्डरको छेउ छ, त्योबाट आयस्ता पनि दिँदैन नानी।
अहिले तपाईँको नाममा के छ त? यता 14 बिघा चाहिँ र तपाईँको श्रीमान मिलेर जोड्नु भएको थियो, अनि त्यो 14 बिघा चाहिँ सबै उनीहरूको नाममा छ अहिले।
जोडेको थियो। त्यो सबै उनीहरूको संरक्षक कौशिला र हजुर
अब तपाईँको कान्छी के भन्छ सौता र तपाईँको श्रीमानको नाममा छ होइन?
कौशिला नाममा उनीहरूको संरक्षक।
उनीहरू के भन्छन् त अहिले?
उनीहरू के भन्छ अहिले त्यो कागजलाई यताउता झ्यासपेस बनाएर यता पन्छाएर उसको वकिलले सबै मुद्दा बिगारिदिएर के रहेछ भने 3 बिघा देखाएको छ उसको वकिलले। यहाँ मेरो कागजमा हालेको 10 बिघा छ नानी, कागजमा छोरछोरीको कहीँ 12 कट्ठा छ, कहीँ 10 कट्ठा छ, कहीँ 8 कट्ठाको त बगसपत्रै त्यो छोराछोरीको। त्यो 8 कट्ठाको बगसपत्र त्यो काज गर्ने बेला मेरो बुवाले यो बगसपत्र पनि माग्नु भएको थियो। 3 बिघा 5 कट्ठा कम 3 बिघाको शेष त कञ्चनपुरको पनि मेरो बुवाले माग्नु ल्याएर दिएछन् कि टेकनारायण सुवेदीले ल्याएर दिने, त्यो शेष पनि छ मसँग, त्यो शेष पनि दिएँ मैले। 9 कट्ठा सिग्रौलीको त पहिलाको मान्छे हाल्ने बेला सिग्रौलीको 9 कट्ठा नलपरासीका त्यो मेरो भाग अंशमा परेको 1 कट्ठा भयो। अनि त्यसपछि कति 8 कट्ठा जति कौशिलाको र कौशिलाको छोरीको नाममा 8 कट्ठा लगभग त्यो शेष मैले लिएर आएको थिएँ। अनि यो के भयो, मालगाले भन्दा नि मेरो पुरा शेष दिएछ छैन, मलाई दिँदै छैन, दिए छैन,
ए भनेपछि सरकारी कार्यालयमै तपाईँले आफूले पाउनुपर्ने चिजहरू माग्दा पाउनु भएको छैन होइन?
पाएको छैन। मालगालेबाट नि मलाई नानी धेरै दुःख पाएको छु, बुझ्नुभयो हुन्छ। म कति रुनै चिच्याउँदै हिँडेँ, म कति आफन्ती मान्छेले पनि दुःख दियो त्यहाँ मलाई लेखनदास सरले। मेरो 2 कट्ठाको यो 2 कट्ठाको घडेरीको बाबु ए गणेश भयो त्यो भट्टराई, मेरो आफ्नै मान्छे हो त्यो। त्यो मान्छेलाई त्यो मान्छेको घरमा गएर बसेर मैले जहाँ पाएँ त्यो त बस्नु भएन नि, आफ्नै मान्छेको पक्रेमा गएर मैले सोझो हिसाबले भने उसको ढोकामा तरकारी भात खाएर गएर बाबु मेरो यत्रो यो शेषताहरू निकाल्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दा मैले त्यो माल कार्यालयबाट पनि नानी मैले शेषताहरू सबै गरेर जग्गाको त्यो मेरा छोराछोरी मैले रोका गर्न मिल्दो रहेछ नि त। के भन्थ्यो भने लेखनदासले पनि मिल्दैन यो मुद्दै हाल्नुपर्छ भन्ने। अनि त्यहाँ माल कार्यालयका मान्छेले हाकिमले पनि यो तपाईँले सबै मुद्दै हाल्नुपर्छ, मुद्दा नहाली त पक्काउन्न भने मलाई माल कार्यालय जान मेरो भएन, नत्र हामी त सबै त्यो माल कार्यालयमा जान्थ्यौँ होला नि। त्यो रोकिदिने मान्छे पनि गयो त्यहाँ गयो उतैपट्टि के उति टेकनारायण सुवेदी र कौशिलाले सबै रिजर्भ, माल कार्यालय पनि रिजर्भ।
अब तपाईँको माग चाहिँ के त आमा?
मेरो माग त्यो कागजमा जति पनि बन्डा भएका नानी 10 बिघा छ त्यहाँ भागबन्डा भएको, भागबन्डा नभएको पछि बन्डा गर्ने सबै अंशरालाई चनौलीको लोकापुलको अहिले नन्द बसेछिन् त्यो घडेरीमा। मलाई सोधेर गरेको भए म दिन्थेँ नानी, मलाई लखट्न परेको थिएन। यता छोराछोरी पाएँ आमालाई जेठी श्रीमतीलाई ती नन्दले मलाई लखट्नु परेको थिएन, ती नन्दको पहिले मलाई लखट्नु परेको थिएन नानी, म दिन्थेँ क्या। एउटी नन्द दुःख पाइछ भनेर लोनले भने भए मैले दिन्थेँ नानी, तर मलाई लखट्न परेको त्यो दुःख लागेको छ मलाई एकदमै। त्यो गर्दाखेरि त्यो लोकापुलको भागबन्डा भएको छैन, त्यो कागज जान्छ छुट्टा छ लोकापुलको बेलियाको र अनि त्यसपछि के अरे त्यो के अरे चनौलीको पछि बन्डा गर्ने सबै अंशरालाई भनेर त्यो कागज छ नानी, मेरो प्रमाणमा छ। अनि त्यो मलाई जुन भनेको एक कट्ठा भनेको लेप्चेर सही लगाएको टेकनारायण सुवेदीले लेप्चेर सही लगाएको तम्सुक के कागज त्यो छुट्टै छ फेरि। अनि मलाई फेरि त्यहाँ चाहिँ भाग बन्डा गरेका अरू पनि छन् त्यहाँ है। अनि 2 बिघा 11 कट्ठा फेरि छुट्टै छ, 3टा छोरा नवराज सुवेदी, माधु सुवेदी, रवि सुवेदी र रञ्जनाको सुवेदीको नाममा पास गराइदिने भनेर टेकनारायण सुवेदीले त्यहाँ पनि सही गरेको एउटा कागज त्यो पनि छ मसँग, प्रमाण राखेको छु, त्यो पनि छ मसँग। अनि गर्दाखेरि लगभग सबै गर्दा लगभग त्यसमा 5-7 कट्ठा 8-10 कट्ठा तलमाथि पर्नु छुट्टै छ नानी, लगभग 14 बिघा जति छ मेरो।
तपाईँले 14 बिघा चाहिँ फिर्ता पाउनु पर्यो अनि मात्रै तपाईँ चुपचाप लागेर बस्नुहुन्छ होइन?
फिर्ता पाउनु पर्यो। हजुर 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 हजुर, मैले गरेको नानी दुःख हो।
तपाईँले गर्नुभएको दुःख हो त्यो होइन? तपाईँका छोराछोरी चाहिँ के भन्छन् त, कता छन् अहिले?
मेरो छोराछोरी अहिले एउटा कान्छो छोरा अलि सानो भयो, त्यो छोरा उसलाई सबै छोराछोरीलाई पहिला नेगेटिभ हालेको थियो, वकिलले पनि नजिक हुन दिएन। मैले त्यो कागजका सबै भागबन्द सम्पत्ति लेप्चेर सही लागेको गर्दा मैले के भने वकिललाई, ए सर मेरो छोराछोरीको पनि हालौँ, मेरो पनि हालौँ, म छोरछोरीलाई टर्चर नदिउँ, म तारिक बोक्छु, अनि छोरछोरीलाई परे बेला हजुरले भने सम्झायो भने छोरछोरी बुझ्छन्, कसैले अंश लिन्न भन्छ कसैको छोरछोरीले भने मैले नानी त्यो भन्दाखेरि त्यो पनि भने मैले माधव खनियालाई भन्दाखेरि मिल्दैन यो छोरछोरीको हाल्न, अहिले तपाईँको मात्रै यो कहाँ मिल्छ, अहिले यो कागजका प्रमाणहरू पनि गइसक्यो भनेर माधव खनियाले भन्नुभएको पनि छ। अरू वकिललाई कोही कोहीलाई सोद्धा भनेका हुन्थ्यो मलाई, यो प्रमाण गइसक्यो, कागजको प्रमाण कहिले जान्छ र नानी? जाँदैन नि। उसले नगरेर अब हामीलाई गरेन, ल हामीलाई गुहार दिनु न्याय दिनु भनेर हामी अदालत आउने हुने हो नि। मैले नानी मैले कुनै मान्छेसँग बोल्न लजाउँथेँ, बोल्न सक्दिनँ थिएँ।
यो पीडाले गर्दा अनि म आज पीडाले दियो सिकाएको मलाई नानी, मैले त्यो सम्पत्ति जोड्दा कुनै दिन एउटा गतिलो टाढा लगाएन मैले, कुनै एउटा गतिलो डाला लगाएन मैले कुनै दिन सुख शान्ति।
यस्तो बोल्नु हुने हुनुभएको छ नि त, यही पीडाले सिकाएको हो। नरुन्नु होला आमा, किनभने अब पीडा तपाईँलाई धेरै नै परेको छ। अनि अहिले आएर मात्रै बोल्न थाल्नुभयो नि त, किन पहिले पहिले चाहिँ चुप्लाएर बस्नुभयो त?
यस्तो भयो। पहिला के भयो भने मुद्दा राम्रै गऱ्यो होला वकिलले, सही गर्यो होला भन्ने भयो। मलाई कानुनमा केही थाहा हुँदैन नि त हामीलाई पहिला।
अहिले चाहिँ कसरी थाहा पाउनुभयो?
अनि पछि अहिले मुद्दा बिगारेर लिएर गएपछि अनि त्यो सम्पत्तिहरूको लेप्चेर सैलाएको त्यो फसल त्यहाँ गएर बस गरेर उसको वकिल कहिले अगाडि पर्दैन। उसको वकिल गोपी देउकोटा हो एउटा, त्यो फटा हो। त्यसले 3 बिघा जग्गा यत्रो कागजमा पढवानमा चाहिँ 3 बिघा देखाएको त्यो बसर्दा नानी, मानस चामलको त्यो सूर्यबहादुर थापा न्यायाधीशले बसर्दाखेरि। अनि त्यहाँबाट चाहिँ नि मैले काको 3 बिघा देखाएको होला, मेरो त यता कागज त धेरै छ नि।
कागज हेर्न मिल्छ अलिकति? हजुर, आमाको आमा झोलामा कागजै बोकेर आउनु भएको छ। अब काठमाडौँ जानुपर्छ भनेर चाहिँ हजुरको आफ्नै मनले भन्यो कि कसैले सल्लाह दियो?
म मेरै मनले खोज्दै आएको हजुरहरूलाई मैले, मलाई हजुर योलाई छोड्न हुन्न यिनीहरूलाई, मलाई यति अन्याय। अनि यो दुईवटा छोराको कान्छो बुवाले गरिदिनु भयो कि
अनि छोराहरू चाहिँ के भन्छन्, आमा छोडिदिउँ यो झन्झट नगरौँ भन्छन् कि के भन्छन्?
यसो भने छैनन्। अहिले दुईवटा छोराले बुझेको छ, अहिले दुईवटा छोरालाई माइलो र जेठो है बुझेको छ उनीहरू।
यहाँ रवि सुवेदी लेखेको छ होइन, यो
यसमा पुरा लेख्नुपर्ने रहेछ नानी, यो कागजमा त्यो बच्चामा बुवाले सही गराएर राख्थ्यो।
ए हजुर,
यहाँ त वकिलले लेख्ने हो नि त, नाबालक अवस्थामा यता सम्पत्ति लेखेको छैन।
ए हजुर हजुर, ए लेखेको छैन यहाँ चाहिँ?
यो अब ती बच्चालाई अगाडि पर्नै दिएन नि त वकिलले।
ए हजुर, नलेखिकन राखियो होइन त?
त्यो छोराहरूको हजुर अरू पनि हेर्ने नानी लामो।
ल हुन्छ आमा, राख्नु होला। होइन ठिक छ, यो वकिललाई नै देखाउनुपर्छ, यता काठमाडौँका वकिललाई पनि देखाउला।
हजुर हुन्छ नानी, पछि हेरौँला। हजुर छ कागज सबै छ नानी मसँग।
हुन्छ, सबै कागज बोकेर आउनुभएको छ आमा होइन?
पछि त नानी उस्तो मैले उहाँ रवि बाबु उहाँ हुनुहुन्थ्यो है, उहाँ एउटा सही व्यक्ति हुनुहुन्छ हेर्नु। मैले उहाँलाई भगवान्लाई भेटाए जस्तो भयो त्यो अदालतमा भेटाउँदाखेरि रवि बाबुलाई भेटाएको मैले, रवि लामिछाने।
रवि? ए उहाँले चाहिँ के भन्नुभयो त?
अनि उहाँलाई म सही गर्छु भन्नुहुन्थ्यो म रुँदाखेरि है, मलाई बाबु अन्याय पऱ्यो, म अरू भन्न केही आएन उहाँको मुद्दा त्यहाँ भ्रष्टाचारीहरूले।
हजुर हजुर, ए त्यसपछि रविकोमा जानुभएको छैन तपाईँ?
अनि त्यसपछि फेरि त्यो 24 घन्टे ग्लोबलमा भोलिपल्ट उहाँको त्यो फैसला भयो नि त, फैसला भयो, हामी खुसी भयो एकदमै खुसी लाग्यो उहाँको लागिमा।
हजुर हजुर,
नानी म 11 दिन मेरो छोरालाई थुने जस्तै भएको थियो रवि लामिछाने उहाँलाई।
अहिले फोन गर्नुभएको छैन रवि लामिछानेलाई?
होइन यस्तो मेरो फेसबुक छैन नानी, साधारण छ मोबाइल, त्यसले गर्दाखेरि मैले केही पनि उसमा न्युजमा हेरिरहेको छु मैले उहाँले गरेका सहयोग, उहाँले गरेका सहायता।
हजुर हजुर, ए भनेपछि तपाईँलाई रवि लामिछाने समक्ष पनि जाने मन छ होइन?
हजुर हजुर, उहाँ एकदम सही व्यक्ति भएर कि नानी मलाई त्यति सही हुनुहुन्छ। उहाँ व्यक्ति एकदमै राम्रो मान्छे, कति दुनियाँको आज हेर्नु त सेवा कति गर्नुहुन्छ उहाँले, कति पीडितहरूलाई उहाँले उद्धार गर्नुभएको छ है। त्यसैले
तपाईँ पनि त्यही उहाँको तर्फबाट पनि तपाईँ मिडियामा जान चाहनुहुन्छ, आफ्नो पीडा पोख्न चाहनुहुन्छ, त्यही भएर तपाईँ कागज पत्र सबै बोकेर आउनु भएको छ होइन?
हजुर हजुर
र अब रवि लामिछानेले पुसदेखि चाहिँ कार्यक्रम छोड्ने भन्ने कुरा पनि आइरहेको छ आमा। ठिक छ, हामी पनि एकचोटि कुरा गरौँला, एकचोटि हजुरलाई नम्बर पनि दिउँला, कल गरेर जानु पनि होला।
हजुर हजुर।
हामीले सक्ने सहयोग हजुरलाई अवश्य पनि गर्छौँ। हाम्रो उद्देश्य कसैको घरबार बिगार्नु, कसैको पीडालाई चाहिँ अझै पीडा थप्नु अवश्य पनि होइन। मात्रै तपाईँ समस्या बोकेर पीडा बोकेर फोन गर्नुभयो, त्यसपछि आमा अफिसमै आउनुहोस् न कुरा गरौँ भन्यौँ हामीले। त्यसपछि हजुर अफिसमा आउनुभयो, आफ्नो पीडा सुनाउँदै हुनुहुन्छ। 14 बिघा तपाईँ चाहनुहुन्छ भने तपाईँको श्रीमानसँग अरू जग्गा चाहिँ कति छ त?
अनि त्यो अहिले अस्ति फेरि त्यो अदालतमा अहिले वैतरणी वकिल नानी, त्यो गतिलो वकिललाई लिनै दिएनन् नि यो माधव खनियाले फुलमायाले वकिल गतिलो मेरो अरू वकिललाई मैले कोही नै राख्छु र ल मेरो राम्रोसँग हेरिदिनु गरिदिनु यहाँ बिगाऱ्यो भनेर गर्दाखेरि त्यो वकिललाई अब ऊ हेटौँडा लग्यो, हेटौँडाको मान्छेले वकिलले गरेको त्यो अंशको पनि मेरो भाइ रामप्रसाद अधिकारी उहाँले के भन्यो भने उनले हेर्नुहुन्छ अंशको पनि उनीहरूलाई दिउँ फाइल, अनि मानस एउटैले हेर्दा बुझिन्छ भनेर भन्यो। मैले भाइको विश्वास त गर्नु पर्यो, विश्वास गरेँ।
ए सानी आमाको छोरा भयो भाइ होइन? अहिले तपाईँहरूको जम्मा जग्गा चाहिँ कति छ? तपाईँ, तपाईँको श्रीमती, तपाईँको चाहिँ सौता अनि श्रीमानको?
जम्मा अहिले जम्मा नानी त्यो अदालतमा अहिले मैले जुन सेस्ता त्यो ल्याएको कति भने 2 कट्ठा कौशलाको नामको, अरू त दिए छैन नि त मलाई, त्यहाँ भएर नि दिएको छैनन्। अनि टेकनारायणको नाममा 10 कट्ठा देखा पऱ्यो त्यो मिडिया त्यो उसमा कम्प्युटरमा।
होइन, मैले भनेको चाहिँ हजुरले 14 बिघा आफ्नो सम्पत्ति फिर्ता चाहियो भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
अनि तपाईँको श्रीमानसँग चाहिँ अरू सम्पत्ति कति रहन्छ तपाईँले 14 बिघा लिँदाखेरि?
के अरे त्यो 14 बिघामा सबैको भागबन्डा।
ए, भागबन्डा हुनु पर्यो भन्नुभएको।
हजुर हजुर
जम्मा सम्पत्ति 14 बिघा हो, त्यसमा तपाईँले पाउने कति, तपाईँको छोराले पाउने कति?
हो यसो 10 बिघा बन्डा गरिसकेछ नानी।
हजुर।
कञ्चनपुरको महँगो जग्गा हो त्यो, एकदम धान मकै तोरी एकदमै महँगो जग्गा हो त्यो।
तपाईँलाई चाहिँ सस्तो बर्दियाको बोर्डरको जग्गा दिइयो 10 कट्ठा।
मलाई त्यो त्यति त्यो कसरी पऱ्यो भने यहाँ सबैको लेप्चे र सैलाको भागबन्डा गरेको सम्पत्तिमा त्यो गुलेरियाको मिसाएर त्यो गरेको मानव जोडीको गरेछ एउटा कागज छ। त्यो कागजले के जनाएको छ भने छोराछोरीलाई सङ्कलनमा मिसाएको अनि मैले छुट्टिएको भनेपछि त त्यो कागज बन्डा गरेर भाग गरेको सम्पत्ति त मलाई चाहियो नि नानी, मेरो भागबन्डा परेको सम्पत्ति चाहिएन। अनि भागबन्डा नलाएका यो ठाउँको चनौलीको र अनि लोकापुलको अनि त्यसपछि बेलियाको यो भागबन्डा नलाएको पछि बन्डा गर्ने सबै अंशरालाई भनेको छ त्यो कागजमा के। त्यसरी मैले नि बुझेको थिएन पहिला, सबैले हेर्दा कोही कोही बुद्धिजीवीहरूले बुझाउँदाखेरि मलाई म अलिकति सम्झाएर गरेर गर्दाखेरि मैले दुःख पर्दै गएँ, आफू भोग्दै गएँ। अनि मैले त्यो भन्दा भन्दा अलिकति बुझ्दै गएँ क्या मैले त्यो भनेछ त्यो कागजमा। अनि अहिले त्यो कौशिलाको छोरीको नाममा छ, मेरो भागमा औँसा परेको भने सरिताको नाममा नामसारी गरिसकेछ।
ए, भनेपछि तपाईँको भएको सम्पत्ति पनि वकिल र श्रीमान चाहिँ सौता मिलेर उनीहरूकैतिरको छोरीकोमा बनाए।
छोरीकोमा बनाए। सरिताले कति कट्ठा छ भने अहिले मेरो भागमा परेको त्यो एक कट्ठा केउरानीको त्यो घडेरी मेरो नाममा त्यहाँ लेप्चे सैला मेरो भागमा परेको अंशभन्दा भागमा दिएँ लिएँ भनेको छ कि कागजमा। त्यो एक कट्ठा कौशिलाको छोरी नाममा, पहिला कौशिलाको नाममा थियो, कौशिलाको नामबाट त्यो एक कट्ठा सरिताको नाममा फेरि माधव फनिया फुलमायाले यता उता सार उता उता सार भनेर सिकाए जस्तो लाग्यो मलाई। मुद्दा गर्दा गर्दै सरेको छ कि त्यो जग्गा। अनि गर्दाखेरि त्यो एक कट्ठा भयो। अनि 3 कट्ठा पहिला कौशिलाको छोरीको नाममा थियो, अनि फेरि त्यो कौशिला बसे ठाउँ कौशिलाको नामबाट फेरि 2 कट्ठा गएको छ, गर्दा 5 कट्ठा भयो। मेरो भाग अंश भागमा परेको त्यो गर्दा 6 कट्ठा अहिले कौशला छोरीको नाममा छ। त्यो दबटमा हालेछ नानी, दबटमा हालेको त मेरो नाममा आउन पर्यो। 5 कट्ठा दबटमा 1 कट्ठा मेरो अंश भागमा परेको छ। कसरी रोका गरिदिनु भनेको कृष्ण पन्तलाई मैले वकिललाई, बैतडीको वकिल एकदमको महाचन्नाल त्यो मान्छेले पनि त्यहाँ कम्प्युटरमा देखाएको सम्पत्ति पनि कृष्ण पन्तले पनि अलिकति पुरानो वकिलसित मिले जस्तो लाग्यो मलाई, मिलेकै हो नानी। त्यो गरेँ। अनि एउटा के गरेँ, मानव जोडेको कागज त्यहाँ गायब बनाइदिएछ मेरो, किन ओरिजिनल कागज पनि हेर्छु मैले ल्याउनु दिने भन्ने र
ए, ओरिजिनल कागज मागे अनि हरायो भने?
मैले मलाई दिनु छैन गर्नु, तपाईँलाई दिएछु मैले भने, कतिचोटि फोनबाट मैले गरेँ, कति रुने कराउँदै गरेँ मैले उहाँलाई। अनि गर्दाखेरि त्यो कागज खोज्नु तपाईँलाई बाहेक मैले कसैलाई पनि दिएको छैन, त्यो कागज मलाई चाहिन्छ भनेर बैतडीको वकिललाई कृष्ण पन्तलाई मैले भने। अनि मानव जोडियो मानव चामलको फाइल पनि हराइदिएछ कृष्ण पन्तले मुद्दा लिँदाखेरि, त्यो पनि हराइदिएछ यिनीहरूले। त्यो कहाँ गायब बनायो त्यो भाइ 3जनाले छोयो त त्यो मेरो फाइल सबै हेर्छु भने हेर्छु तपाईँको फाइल भने मैले सोझो हिसाबले दिनु पऱ्यो नि हेर्न भनेपछि त मैले दिएँ। दिँदाखेरि एउटा मैले सरिता सापकोटालाई दिएको हो, एउटा आइमाई महिला है उनलाई हो दिएको मैले। एउटा चाहिँ नि नानी मैले दिवाकर भन्नेलाई है उसलाई यो त्यो फाइल दिएको। अनि एउटा शेष शङ्करलाई वकिललाई दिएको थिएँ, उहाँले बदमास गर्नुभएको छैन है, फेरि नगरेकोलाई त मैले दोष लाउनु भएन, उहाँले बदमास गर्नुभएको छैन। त्यो 3जनामा कुनले त्यो फाइल र अनि मानव जोडेको कागज चाहिँ मेरो गायब बनाइदिएका छन्, त्यहाँ अदालतैभित्र गायब भएको छ। त्यहाँ चाहिँ यो मुद्दामा धेरै छ नानी, धेरै झुन्डिएको छ। यो सर्वोच्चमा एउटा 3500मा आधा तलब भन्दै फुलमायाले के भनेको नि त्यो जिल्ला अदालतमा मलाई बिगो पनि लडायो पहिलोचोटिको मानव चामलमा लडाइँ 1 वर्ष। अनि त्यहाँ 8-10 8-9 हजार कति खर्च भयो त्यो बिगोमा है। यिनीहरूलाई मैले फाटा मबाट थोरै सम्पत्ति उनीहरूले 2000 4000 देखेन, उनीहरूले उताको बिटा देखे। मैले के भने तपाईँलाई खुसी बनाउँछु मैले, मेरो मुद्दा नबिगारिदिनुहोस्, मैले पछि यो हक लिएपछि मैले तपाईँलाई के खुसी बनाउनुपर्छ माधव सर, ए फुलमाया म्याडम, मैले त्यति भन्दा उसले मेरो मन उसलाई दया आएन कि मपट्टि, त्यति निठुरे हुँदो रहेछ वकिल, पापी हुँदो रहेछ हेर्नु नानी, भ्रष्टाचारी हुँदो रहेछ एकदम घुसियाहरू र गऱ्यो। आज मलाई एउटी सातवटा बच्चा पाएको आमालाई जेठी श्रीमती बनाएर बेचेर कसरी खान सकेको माधव खनिया लिएर फुलमाया लिएर केशव काफ्ले लिएर। आज मेरो अर्को आमाको छोरालाई नि त म पछि होइन नि, म पहिला बिहा भएको दिदी हो नि, अब त्यो भाइले विचार गर्न पर्थ्यो, त्यो वकिलले त्यसरी बदमासी आमा उसले गाली गर्न पर्थ्यो। दुःख लागेछ नानी मलाई त्यो भाइसित पनि, एउटै बाबुको रगत भए पनि अलिकति चित्त धेरै नै दुखेछ।
पक्कै पनि। कति वर्ष पुग्नु भयो आमा?
म पुगेँ नानी 60-62 वर्ष।
60-62 वर्षको उमेरमा आफ्नो जग्गा पाइयोस् भनेर तपाईँ न्याय खोज्दै हिँडिरहनु भएको छ।
हजुर।
पाउँछु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई तपाईँहरूबाट यहाँ आएँ नानी, मैले यो न्याय नै पाउँछु भन्ने जस्तो छ मलाई। म न्याय पाउँछु, म ढुक्कामा छु नानी, यहाँभित्र पसेँ म अहिले, म ढुक्क छु। हजुरहरूले मलाई न्याय दिलाउनुहुन्छ। मेरो सबै यी त्यहाँका कागजपत्रहरू खोज तलास होस् अदालतमा, ती बिगारेका भ्रष्टाचारीले बिगारेका अरेका भत्काएका मुद्दा के के हालेछ त्यहाँ, कसरी प्रत्युत्तर लगाइदिएछ त्यहाँ, कसरी त्यो चाहिने मुद्दाहरू गएको छ, मेरो केही थाहा छैन मलाई। सबै बिगारिदिएछ मेरो, सबै बिगारेर जिन्दगी लुट्यो मेरो नानी।
अनि छोराहरू भन्दैनन् अब बुढेसकालमा छोडिदिउँ आमा बस्नु?
भन्ने छैन, छोराले भनेछ, छोरालाई अहिले उचालेको उचाले वकिलले, यो मिडियाको मान्छे पत्रकारले तिमीहरूको बेइज्जत गराउने बदनाम गराउनलाई यस्तो गरेको भनेर उचालेको थियो। अनि बाबुले यस्तो गऱ्यो भने मम्मी भन्थ्यो, बाबु होइन छोड्ने होइन छोरा, यिनीहरूले गर्छन् पत्रकार मिडियालाई, मैले नगरी छोड्दिनँ मैले।
अनि चितवनमा पनि पत्रकार सम्मेलन गर्नुभएको थियो आमाले?
हजुर गरेको थिएँ, मेरो कोठैमा पत्रकार लड्यो गरे हेरेको थियो मेरो कोठैमा।
ए, अनि के भने?
अनि गर्दाखेरि अन्यायमा परेको देखेँ उनीहरूले पनि।
अनि उनीहरूले उताबाट के भने त फेरि तपाईँको श्रीमानको तर्फबाट, सौताको तर्फबाट, वकिलहरूले?
उनीहरूको तर्फबाट नानी मैले केही भनेको उनीहरूले सुनेको छैन। मैले उनीहरूको पनि त गर्न पर्यो, उनीहरूलाई पनि सोचबुझ गर्न पर्यो नि बदमासहरूलाई। उनीहरू भ्रष्टाचार गर्ने भएको सम्पत्ति गजटेकालाई मान्छेलाई, अन्याय गरेको मान्छेलाई अगाडि नपार्ने। तपाईँले मेरो मात्रै खिच्ने होइन, मेरो खिच्ने पनि हो, न्याय पनि दिलाउनु पर्छ। यहाँ बाहिर मिडियामा मात्रै पत्रकार मात्रै देखाएर हुँदैन, मैले पनि न्याय पाउनुपर्छ भनेर भनेको थिएँ मैले उनीहरूलाई।
ए हजुर।
अनि गर्दाखेरि गएँ, खिचेँ, अनि मेरो कोठामै गएँ, अनि हेरेँ।
त्यो एकदम राम्रो कुरा। अब हामीले त जे छ समाजमा भइरहेको घटनालाई देखाउने हो, न्याय दिने काम त न्यायाधीश छन्, वकिल छन्, त्यहाँसम्म जाने पुलसम्म चाहिँ हामी बन्न सक्छौँ आमा।
हजुर हो।
त्यसको लागि प्रयास पनि गरौँला। अब तपाईँको इच्छा रवि लामिछाने समक्ष पुग्नु हो, त्यो पनि हामी प्रयास गरौँला। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले अब के भन्न चाहने नानी, अब तपाईँहरूबाट मैले सत्य सत्य यी सबैका कागजपत्र यी मुद्दा मामलाको खोज तलास गरी त्यहाँका छानबिन गरी मैले हजुरहरूबाट मैले न्याय पाऊँ भन्ने मैले आशा एउटा सहयोगको भिख मागेको छु मैले तपाईँहरूसँग। मलाई सहयोगको भिख दिनु होला। भिख भन्ने कुरा सानोतिनो जो पायो त्यसले माग्दैन, मलाई बाध्यता बने मैले सहयोगको भिख मागेको छु। मलाई चाहिँ यो सबै चाहिने यो जग्गा जमिन यो सबै हाम्रा भागमा भागभन्दा भएका आफ्नो भागमा पाउनु पर्ने छोराहरूको पनि मेरो पनि वास्तवमा पाउनु पर्यो। यी सम्पत्तिहरू खोज तलास गरी सबै तपाईँहरूबाट मैले सहयोगको सहायता पाउनु पर्यो।
आउनु पर्यो।
र
हामी सकेको अवश्य पनि गर्नेछौँ आमा, पछि पनि फेरि कुरा गरौँला, अरू मिडियाका साथीहरूलाई पनि हजुर समक्ष उपस्थित गरौँला होइन।
हजुर
धन्यवाद आमा।
हस्, धन्यवाद त तपाईँलाई नि।
आमा, अन्तिममा केही छुट्यो कि हजुरको जानकारीहरू?
मेरो अन्तिममा अब 28 गते मेरो पेसी परेछ नानी।
बोल्नु बोल्नु, पग्ला
28 गते
म उता किचन। आमा, अब हजुरको केही भन्नुपर्ने कुराहरू छुट्यो कि?
मेरो अब 28 गते नानी पेसी परेछ मेरो। त्यो चाहिँ नि एउटा जालसाजीको मुद्दा गएर दबट भनेको त मेरो एकलौटी हुन पऱ्यो नि। अब दबट मालेपछि दबटको भनेछन् कृष्ण पन्तले, अनि त्यो दबट भनेपछि त मेरो एकलौटी हुन पऱ्यो भनेको छु। अनि त्यो दबटको जुन साँचीमा बिगार्दैछ नानी मेरो, जुन बाटा टाटालाई वकिलले पन्छायो त्यहाँ झुटा झुटा त्यो कानमा के के हाल्यो, अब माधव खनियाले फुलमायाले पहिला नि त्यस्तो गर्दै थिए। अनि गर्दाखेरि साँचीहरू भाँडिदिए, मेरो बाटा टाटा साँची किन भाँडिए त्यो है, त्यो मलाई थाहा छैन, अब वकिलहरूले जानोस् त्यो कुरा। अनि एउटा कुरा के छ भने सञ्चय कोषमा नानी मेरै छ माथि त्यो कार्डमा, त्यो राजा रानीको कार्ड भएकोमा म जेठी श्रीमतीकै फोटो थियो कि त्यहाँ त्यो सञ्चय कोषमा हकदार त्यो थियो नानी। अब त्यो के के गरेको छ त्यो बदमास छैन, मलाई केही थाहा पनि छैन उसले।
त्यो छैन अहिले?
अब यत्रो मैले केही बुझेको पनि छैन के अरे जाने त्यो बुझ्न त मैले त सकेँ, मलाई त दिँदैनन् नानी, जहाँ गयो दिँदैन, केही कुरा बुझ्न दिँदैन, बुझेर पनि मलाई सही उत्तर सही देखाउँदैन भन्दैनन्।
बुझ्दा के भन्नुहुन्छ त? बुझ्नु पर्यो नि त आमा। अनि दिँदै दिँदैनन्, केही कुरा बुझ्नै दिँदैनन् तपाईँलाई।
भनेपछि अब त्यो यो पनि तपाईँहरूले बुझे निखान गर्न पर्यो। यो पनि हजुरहरूबाट,
हजुरको वकिलले चाहिँ एकजना राम्रो वकिललाई लगाएर यस्ता कुराहरू अगाडि बढाउँदाखेरि राम्रो हुन्छ होला।
यो हजुरहरू मार्फतबाटै बुझ्नुपर्छ र यो पत्ता लाग्छ। यो हामीलाई टेर्दैनन् नानी, अहिले टेर्दैनन्, थाहा छ नि त हजुरहरूलाई। अब अहिले मान्छेहरू कस्ता छन्, कति फटा छन्, जहाँ गए त्यहीँ मालमा त्यस्तै, अदालतमा पुरै त्यस्तै। अनि भनेपछि अब यो 28 गतेको पेशीमा कि अब नयाँ नयाँ न्यायाधीश हुनुहुन्छ, उहाँले कसरी फैसला गर्नुहुन्छ। अब 14 त्यो हेर्न बाँकी छ, 14 बिघा जग्गाको फाटोहरू छ कि मसँग, उहाँले कसरी गर्नुहुन्छ।
त्यो हेर्न बाँकी छ होइन?
अब ठिकै छ, राम्रो।
ए ल, तपाईँको पक्षमा रिजल्ट आओस्, हामी यही नै चाहन्छौँ है आमा।
ल ल ल हजुर हस्।